उयो त्योहरू चाहिँ
उता बसेर उता मेरो नाना कुल्ची हो डेनी। ओ my God, सँगै सँगै टाँसिएका छन्। ल माम खाने ल हामी सबै। लु लडीबडी सुत्छ त सबै नानामा। ओइ यो राम्रो नराम्रो होइन, यता भरि पो रोप्नु भएको छ त ऊ त्यो।
केही नगरी कसले फुचको लगायो? कसले
नानीहरूको दिप्सनले होला नि।
ए यहाँको भूमिका रहेछ साथीहरू, यहाँको ठुलो छोरी यहाँनिर फोटो कस्तो राम्रो रहेछ हौ, बजु रहेछ। अनि यहाँ चाहिँ को तपाईँहरू हो? ऊ त्यो सेतो फोटो अङ्कल तपाईँ हो?
होइन, आमाको।
सेतो साडी लाउने पछाडिको बाजे हो त? अबै अनि कस्तो सानो पो फेस रहेछ त बाजेको त, ठुलो पो देख्थेँ त मैले थाहा पाउँदा त, धेरै पहिलाको होला नि।
उहिले उमेर
ल साथीहरू, यहाँको बाजे र बजु है, यहाँ चाहिँ यो घरको बाजे र बजु, बाजे चाहिँ हुनुहुन्न, बजु चाहिँ यहाँ बसिराख्नु भएको छ अनि हाम्रै घरमा हुनुहुन्छ यो। Hello everyone, good morning and namaste. Welcome back to my YouTube channel again. म हो पुष्पा सुनवार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ नयाँ दिन नयाँ भिडियो स्टार्ट गर्दै साथीहरू आज चाहिँ म जान लागिरहेको छु कहाँ भनेर चाहिँ हजुरहरूलाई सरप्राइज भिडियो हुनेछ साथीहरू। अनि हजुरले चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि आज चाहिँ म कहाँ जाँदैछु भनेर हजुरहरूलाई चाहिँ म भन्दिनँ अहिले, अनि हजुरहरूलाई म एकैचोटि त्यहीँ गएर हजुरहरूलाई देखाउनेछु। अनि आजको चाहिँ यो भिडियो एकदम स्पेसली सरप्राइज हुनेछ साथीहरू। अब चाहिँ म इनड्राइभ गरिसकेँ मैले, अनि 8 मिनटमा आउँछ भनेर चाहिँ यहाँ देखाइरहेछ। अनि म चाहिँ यहाँनिर भिडियो स्टार्ट गरेको साथीहरू। अब चाहिँ म एकैचोटि इनड्राइभ चढेर एकैचोटि पुगेपछि मात्रै हजुरहरूलाई देखाउनेछु साथीहरू। साथीहरू मैले चाहिँ इनड्राइभ गरेको कि, अनि मेरो इनड्राइभ चाहिँ यो भित्र आउँछ है साथीहरू। यो मेरो घरबाट निस्किने बाटो हो। अनि छोडेर म चाहिँ हतार हतार गरेर निस्किँदैछु म साथीहरू। इनड्राइभ आउँदैछ। अहिले चाहिँ हामी कोटेश्वर आइपुग्यौँ अनि यता चाहिँ काठमाडौँ जाने, हामी चाहिँ ललितपुरतर्फ लाग्यौँ साथीहरू। आज चाहिँ शनिबार भएर पनि साथीहरू एकदम खुल्ला छ रोड चाहिँ। अनि आज शनिबार त्यति अफिस जाने मान्छेहरू हुँदैन नि त, त्यसैले मेरो आवाज पनि सानो आउँछ ला, ठुलो बोल्नु पऱ्यो नजिक फोन राखेर। अनि हामी चाहिँ जाँदैछौँ खुल्ला रोडमा आनन्दसँगले साथीहरू। अनि म चाहिँ एकदम ढिलो नै भइसकेको छ, अघि नै जानुपर्ने, एकदम ढिलो गरेँ मैले, घरबाटै ढिलो गरेँ साथीहरू। अनि केही छैन, हामी बिस्तारै भए पनि जाने वालामा छु। छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ होइन साथीहरू। त्यही भएर चाहिँ हाम्रो खुल्ला रोडमा आनन्द लिएर जाँदैछु साथीहरू। अब आज सन्डे भएर हो, मन्डे ट्युसडेतिर चाहिँ अब अफिसको मान्छेहरूले गर्दा एकदम धेरै रोड प्याक, गाडी जाम हुन्छ साथीहरू। मैले हिजोको भिडियोहरू पनि हजुरहरूलाई देखाउँदै आइरहेको छु, अनि देख्न सक्नुहुन्छ हाम्रो आनन्द। छोरो माया यता। आज चाहिँ मेरो छोरी निदाएको छैन साथीहरू, त्यही भएर मलाई खुसी लागिरहेछ। मेरो छोरी ननिदाएको देखेर मलाई सजिलो भइरहेछ।
हेलो नमस्कार।
हेलो बहिनी, नमस्ते सबैजनालाई, नमस्ते नमस्ते, ल नमस्ते बजु,
नमस्ते नमस्ते हो ल लङ टाइम नसी भाग्यमानी मेरो भदैनीलाई। नमस्ते। अनि सन्चै यता सन्चै?
सन्चै बाबु, ल नमस्ते भाइ, नमस्ते। ल मेरो छोरीहरूले त कसैलाई गरेको छैन नमस्ते, ठुलो बज्यूलाई नमस्ते गर छोरी, ठुलो बज्यू नमस्ते।
ल नमस्ते नानी।
ल यो सानो बज्यू नमस्ते।
ल यहाँ मलाई पनि ल नमस्ते भाग्यमानी।
दादालाई पनि मामा हो छोरी, सानो मामा नमस्ते। मामाको आवाजै बुझिँदैन है। ल यता आन्टी कता हुनुहुन्छ हाम्रो आन्टी? आमामा के गर्दै हुनुहुन्छ? ल नमस्ते आन्टी, नमस्ते। ल नमस्ते गर छोरी, नमस्ते।
नमस्ते।
ल खै केही लिएन आन्टी, अब यो राख्नु है त।
आमा के लिएर आएको?
ल साथीहरू अहिले चाहिँ हाम्रो खानाको टाइम भयो, अनि म चाहिँ आउन एकदम ढिलो भयो, सरी त्यसको लागि है। अनि देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ चाहिँ एकदम भेराइटी भेराइटी। आमामा मेरो लागि यति धेरै त दुःख गर्नु पर्दैन थियो, त्यही पनि केही छैन, धन्यवाद त्यसको लागि।
मेरो भदैनी आएको बेला अलिकति यसो भ्याइटी भ्याइटी पकाउनु भनेर नि यहाँ मेरो भान्जीहरूले पकाएको कस्तो लाग्यो त?
अनि अब खाएपछि हजुरहरूलाई यहाँको बारेमा स्वाद अनि मिठास कस्तो आउनेछ भनेर हजुरहरूलाई खाँदै गरेको भिडियो पनि गर्नेछु अनि बताउनेछु है त साथीहरू।
आमा ल आउनु तपाईँ।
ल यता हेर छोरो माया।
यो चाहिँ मेरो भदैनी आउँछ भनेर मेरो भान्जीहरूले।
ल साथीहरू हामी चाहिँ अब खाना सुरु गर्न थाल्यौँ। अनि अब यहाँ फुपूहरू, यहाँ पकाउने हाम्रो भान्से हुनुहुन्छ है।
यहाँ भान्से।
अब खाउँ अनि भनौँ ल यसको टेस्ट चाहिँ कस्तो पकाउनु भएको छ आज हाम्रो आन्टीले भनेर। कति वर्षपछि हो साथीहरू म चाहिँ यहाँ आएर आज खाँदैछु है। अनि हजुरहरूलाई अघि मैले भनेको थिएँ सरप्राइज भनेर साथीहरू, उहाँलाई हजुरहरूले त चिन्नु हुँदैन, उहाँलाई नै देखाउन खोजेँ हो मेरो आजको भिडियोमा चाहिँ स्पेसली होइन। उहाँ र उहाँ चाहिँ मेरो भाइ, उहाँको छोरा, उहाँ चाहिँ मेरो फुपू है, हङकङबाट आउनुभएको। अनि त्यही भएर चाहिँ म हजुरहरूलाई आज स्पेसली भिडियो चाहिँ यही हो है साथीहरू। खाना चाहिँ खतरा यम्मी यम्मी। हाम्रो कुकिङहरू नै धेरैजना हुनुहुँदो रहेछ, धेरैजनाले बनाउनु भएको आइटम सबै मिठो
मिठो छ, मिठो छ, मिठो छ, मिठो छ।
मिठो छ, मिठो छ। हाम्रो भाइ पनि हेरिदेऊ न मेरो भिडियोमा, मिठो छ कि छैन?
मार्ने मिठो
ल आयो नि हाम्रो बहिनीहरू पनि भिडियोमा। लु लजाएर छैन, यसो लजाउनु हुँदैन नि भिडियोमा, हेर्नुपर्छ। यता हेर त बहिनी नानी, ला झन् लजाएको हेर्नु त ल साथीहरू। बिचरा हाम्रो सानो नानीले चाहिँ लजाउनु भयो, यसरी लजाउनु हुँदैन।
कान्छु।
म पनि कति धेरै लजाउँथेँ हौ पहिला त, अहिले चाहिँ लजाउँदिनँ हौ म। यो पोहोरको हो फुपू
होइन, बटुकोमा हाल्नु पर्दैन हौ मम्मी।
भयो। ए मैले चिन्दिनँ, खाँदैछु।
यो अनि पानी लगाएर अनि गुपचुपै पकाउनु पर्ने कि
देखिरहेछ म यति उहाँ पक्रिँदा। के भयो फुपू, कहाँ हात
मेरो हात पो आएछ।
देखिरहेछ त, मैले खिचेकोले। चाहिँ खाना खाएर अनि यसो यहाँ बाहिरको भ्यू हेर्दै गरेको साथीहरू। अनि म हजुरहरूलाई यहाँ चाहिँ के के छ भनेर देखाउँछु, हजुरहरू पनि हेर्दै जानुहोला। ल यहाँ चाहिँ पुदिना हरा रहेछ। अनि यो के को प्लान्ट म चिन्दिनँ हौ, यस्तोलाई के पो भन्दो रहेछ हौ। अनि खोइ के के को रुखहरू म चिन्दिनँ। यो के हो, यो के नानी, यो प्लान्ट हो कि यो केही फल हो?
यो लहरे पऱ्यो।
ए अँ लहरे अब होला। ल डल्ले खोर्सानी, यो बेसार, कर्कलो, तितेपाती। साथीहरू हामीलाई चाहिँ यो तितेपाती हाम्रो पूजापाठ दसैँ तिहार बेला चाहिन्छ है यो तितेपाती चाहिँ, त्यही भएर राख्नु भएको रहेछ यहाँ। अनि देख्न सक्नुहुन्छ यहाँ ड्रागन फ्रुट, ओहो खतरा फल लागेको रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ फुल, ए फुल सबै ओइलाएछ। यो फुल फक्रिन्छ कि भरे यो झर्छ थाहा छैन है। कस्तो रमाइलो पर्छ ड्रागन फ्रुट चाहिँ, खतरा एउटा फलेको छ हौ। ल जुममा देखाइदिन्छु, टिप्दिनु अहिले बज्यूले मार्नुहुन्छ। यस्तरी पो फुल लाग्ने रहेछ अनि फल फल्ने रहेछ यहाँ भित्रबाट। अनि म नि यसको हाँगा लानु पऱ्यो साथीहरू, एउटा एउटा दुइटा म पनि लगेर रोप्नु पऱ्यो। अनि साथीहरू यहाँनिर फुल, डल्ले खोर्सानी, फ्लावरहरू। अनि अघि चाहिँ म यहाँ आएको उता पर पुगिसकेको थिएँ, फेरि फर्केर यतै उहाँ पर पुगिसकेको थिएँ फेरि। अनि फेरि फोन गरेर फर्केर यहाँ अगाडि रहेछ साथीहरू। म झर्नुपर्ने लोकेसन चाहिँ थाहा नभएर पर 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 पुगिगएछु कि। अनि आएर चाहिँ खानाहरू खाएर अनि यस्तो भ्यू हजुरहरूलाई यहाँनिर भएको फुलहरू देखाउँदैछु। कति राम्रो राम्रो फुल रहेछ यहाँ त। हो यस्तो पनि नर्सरीमा देखाएको थिएँ मैले। यो त पाहाडतिर त ठुलो ठुलो गेटमा हुन्छ त, यहाँ चाहिँ कत्रो यत्रो सानो सानोमा पनि हुँदो रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ कति राम्रो राम्रो। वाउ, यो सुकेको कि के भएको यो?
राम्रो।
हजुर
अनि अस्ति आएको भए राम्रो फुल थियो अहिले।
अस्ति आएको, अहिले पनि केही हुँदैन, यो त राम्रै छ, यति धेरै फुल छ। अनि यहाँ पो रहेछ यो, मम्मीले यहाँबाट लानु भइसक्यो क्या तपाईँको घरबाट यो वाला रातो फुल? उहाँ पर पनि थियो त। ए आन्टीले पूजा गर्ने तुलसीको बोट त यहाँ पो। ए गट पनि रहेछ साथीहरू यहाँ। ओहो छोरी, यो कुन गट अरे? मेरो छोरीले चिन्छ। यो कुन के हो छोरी यो? भनिदेऊ त, भनिदेऊ न, हाँसेर छैन नि हौ। लु मेरो छोरीले चिन्छ हौ गटहरू त म भन्दा पनि धेरै। ल साथीहरू खतरा खतरा छ त हौ यो फुलहरू त। आमामामामा लु माथि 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 भयो क्या। यहाँ चाहिँ आमामामा के गर्दै हुनुहुन्छ फुपू चाहिँ?
टिकटक हेर्दै गरेको यसो नयाँ टिकटकहरू आयो कि भनेर।
आमामा राम्री राम्री देखेँ त, ह्याट लाएर त, ह्याट लाएर झन् राम्री देखेँ साँच्ची भनेको।
साह्रो साह्रो गर्मी छ कि, गर्मी भएर यसो हेर्दा यस्तो छोपेको नि काली कालीमाथि झन् काली हुन्छु भनेर।
ए ए लु काली माथि काली हुन्छु भनेर अरे। ल साथीहरू यहाँ आमामा कति राम्रो यो झन् पुरा तल्ल तल्ल तल्ल, यता धेरै लामो, बाहिरबाट चाहिँ झुन्डाउनु पर्थ्यो होला यो। अनि अन्डा पनि के फुल हो? अन्डा नै हो किन
अन्डा हो खै त्यो सोको लागि होला नि दिदीले राखेको।
मल? अनि यस्तो
भङ्गेराले भङ्गेरा परिवारले खोसेर राखेको।
ए त्यो चाहिँ अनि खोर्सिँदैन रहेछ। अनि यो स्नेक प्लान्ट, अनि यो चाहिँ के हो, यो पनि हाम्रो घरमा मम्मीले पनि रोप्नु भएको थियो यो स्नेक प्लान्ट। अनि यो पनि कति राम्रो, यो ठुलो हुँदा त झन् कस्तो हुन्छ होला, सानै ठिक होला हौ, तर नि ठुलो त घारी हुन्छ हौ, ठिक्क छ अहिले। अनि यहाँनिर मनी प्लान्ट रहेछ, कस्तो राम्रो लाग्छ हौ मलाई यो चाहिँ। तर हाम्रो घरमा पनि मैले रोपेको सबै मुनिबाट किराले खाइदिन्छ यसको चाहिँ।
यो हेर न, योहरू चाहिँ
अनि यहाँनिर यो स्नेक प्लान्ट पनि ठुलो भएपछि काम छैन, यत्रो भएपछि ठिक्क हुन्छ झ्याम्म। ए अन्डाको खोस्टा चाहिँ यो औषध उयो पनि मल होला है।
स्नेक प्लान्ट नि यहाँ थुप्रो खालको रहेछ स्नेक प्लान्ट पनि।
ल डेनीको मैले यो के को बोट हौ?
थाहा भएन हौ यो के हो मलाई पनि।
आमाम थोरै मात्रै रोप्नु भएको छ त, दुबो है यो त के हो?
यो हो यो चाहिँ यता छुने होला। ल यता यता देखाइ।
ल ल साथीहरू, ल मेरो छोरी र फुपू ए उठाउनै सक्नु भएन बिचरा, सक्नु पनि।
ल ल लजायो लजायो। हेभी रहेछ हौ आमा।
अँ हेभी
के खाएर बुबु खाएर हो क्या हौ, जहिले पत्तलमा लाएर बुबु खान्छ।
बुबु खाएको देख्नुभयो
अँ पत्तलमा मात्रै खान्छ भनेको जस्तो लाग्यो।
हो। अब यो झन्डै लडिगएँ त म त नि, लामो लुगाले त फेरि।
हेरेर होइन नहिँडेर
यो चाहिँ कता पठाउनु लाग्नुभयो फेरि? यो त अनि पाहाडतिर त रुखतिर हुन्छ त आन्टी।
जो पहाडमा हुन्छ किनेको नि।
यो कहाँबाट लिनुभयो हो? आमामामा माथि घरभरि भरिने भयो त। हिँड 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 न छोरी, हिँड, सोही सोही हिँड, सोही सोही हिँड।
धेरै धुलो भएको छ।
यहाँ रहेछ वाइफाईको राउटर। अलि छिटो हिँड न हौ मेरो बज्यूहरू चाहिँ। ल अब यसो यहाँ बसेर गफ गरौँ न साथीभाइहरू, हामी कुलेकामा जत्तिकै भयो त हौ। ल यहाँ बस छोरी, हो यहाँ यहाँ बस छोरी, म बेबी दिन्छु। टिभी हेर्ने कि बेबी हेर्ने भन ल? टिभी हेर्नु कि बेबी? टिभी ल हेर, टिभी हेर ल।
गाउनु तिर तिरे पातै।
हेलो मेरो सानो छोरी, खोइ हेरौँ त के हो त्यो? त्यो के हो? चक्लेट। अनि छोरी गन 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 गर्नु भएर अनि बज्यूले दिनुभएको नि चक्लेट, कति धेरै। वा वा, खोइ thank you भन्यो बज्यूलाई, भन्यौ? ल यहाँ भनिदेऊ न मामुलाई, ठुलो स्वरमा भनेर सुनाउनु। Thank you बज्यू भन न बज्यूलाई हेरेर लु।
Thank you,
आची कुन बज्यूले दिनुभएको भन न, कुन बज्यूले दिनुभएको लु? यहाँ त आमामा टिकटक स्टारहरू त ओहो स्कर्टै स्कर्टमा छ त हौ। अनि टिकटक स्टारहरू त
यहाँ ननिका लगाए।
के हुन्न हौ। ल साथीहरू जोस हेर्नु है, जोस। अँ अँ लु जोस यत्तिको चाहिँ हुनुपर्छ क्या। मेरो सानो छोरालाई चाहिँ यो मन परेको हो। आमै मक्क परेर देखाउने एकचोटि यहाँ। वा कति धेरै हावा आउने रहेछ है स्मल फ्यानमा हो, भनिदेऊ न त। बोलिन है उहाँ मामुको गाईजालाई भनिदेऊ न छोरी। वा वा गर न त यहाँ भिडियोमा। वा के साह्रो धम्म ढुसिदिएको हौ। लैजा बुढी लैजा। ल साथीहरू घर जानु पर्यो अब चाहिँ भनेको त टक्क यत्रो पानी परिदियो कि अब इनड्राइभमा त जानु त जानु नि भिजिहाल्छ, अब ट्याक्सीमा जाने कुरो भएन हेर्नुहोस् एक्लै, नत्र ट्याक्सीमा त पानी परे पनि जाँदा त हुन्छ। अब यसरी नै जानु पर्यो पानीमा। ल यहाँ अघि चाहिँ म यहाँ छिर्दाखेरि यहाँभित्र आउँदाखेरि चाहिँ मैले भिडियो बनाएन है साथीहरू, भिडियो बा लामो हुने हो कि आजको पनि थाहा छैन। ल गेट खोल्दै हुनुहुन्छ हाम्रो फुपू चाहिँ।
ल bye bye, see you again.
ल अलिअलि छिटो छिटो छोरी।
ल
ल आन्टी बाई।
बाई नानी, बाई,
तिम्रो ल्याउ यहाँ म
ल भन्
see you soon.
गरिदिन्छु।
गयो, बाई बाई। बज्यू बज्यू यहाँ माथि हुनुहुन्छ है साथीहरू। ल बाई। टक्क लगाएर हाम्रो घर पो देखियो त गाइजहरू। ल यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आमाजु बुहारी, उहाँ फुपू र आन्टी हुनुहुन्छ है साथीहरू। हामी चाहिँ अब जान लागेकै यहाँ इनड्राइभमा हामी यसरी जाँदैछौँ। पानी परेर मौसम पनि कालो कालो देखिरहेछ। ल साथीहरू म चाहिँ अब जानुपर्ने हुन्छ, अब एकैचोटि घर पुगेर भेट्नुपर्छ है त। ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। खतरा पानी परेको थियो, हात त चिलायो, खतरा पानी परेको थियो, पुरै लुप्सुकै भिज्यो है, पुरै भिज्यो। अनि कस्तो भयो भने ओहो यहाँ उयो ट्याक्सी चाहिँ ड्राइभ गर्नु थिएछ जस्तो भयो क्या कोटेश्वर आइपुगेर त। अनि जे होस् रेनकोट चाहिँ यस्तो डबलवाला रहेछ, नानी र मलाई भइहाल्यो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ वहीँबाट लाएर आउनुभएको थियो, अनि सजिलो भयो क्या साथीहरू। यी चस्मामा पानी आमामाम कम्ती होइन पानी, त्यो होइन छोरी पेन्सिल लाउने पेन्सिल हो क्या छोरी। मैले हिजो 99 जाँदा बच्चालाई कस्तो राम्रो बट्टाहरू देखेको थिएँ, तर पैसाले पुग्दैन साथीहरू, जे देख्यो त्यही, जे देख्यो त्यही, जे देख्यो त्यही किन्नु मन लाग्छ। अनि के गर्नु त, गाह्रो छ मलाई, गाह्रो छ हजुर। मेरो छोरी चाहिँ पानीले कक्रेछ कि जाडो भयो जाडो भयो भनेर हतार हतार बाक्लो लुगा ओढाइदिएको नि हौ। ल साथीहरू अब चाहिँ म हजुरहरूलाई। अब हजुरहरूले मेरो भिडियो हेर्दै नै हेर्दै नै गरिराख्नु भएको छ होइन। अनि मैले भनिरहेको थिएँ बिहान चाहिँ म कहाँ जान्छु भनेर होइन साथीहरू।
यो मामुलाई
अनि अब मेरो चाहिँ फुपू आउनुभएको क्या साथीहरू, हङकङबाट फुपू आउनुभएको थियो। अनि आऊ अब वर्षै साल आउनुहुन्छ क्या मेरो फुपू चाहिँ, अनि वर्षै साल आउनुहुन्छ। अनि फुपूले भन्नुभएको थियो अब लिन त मैले केही पनि ल्याएको छुइनँ, भेटघाट चाहिँ गरौँ आऊ भनेर बोलाउनु भयो कि साथीहरू। अनि म चाहिँ गएर आएको साथीहरू। अनि यत्रो सानो ब्याग बोकेर गएको कि छाता पनि नअटेर, छाता सबै बाहिर लगाएर। अनि अर्को कुरा चाहिँ साथीहरू, यहाँ चक्लेट खोइ मेरो छोरीले चक्लेट सब साइड लगाइसकेछ। उस चक्लेट, यो चक्लेटको बट्टामा पेन्सिल लाउनुहुन्छ भनेको त उसले त पेन्सिल लाउनलाई खाली गरिसकेछ। ल ल। अनि साथीहरू कफी हो। अब यस्तो हुन्छ क्या, दुइटा चाहिँ मैले दिदीहरूलाई दिइसकेँ। यस्तो हुन्छ क्या साथीहरू, अब वर्षै साल आउनुहुन्छ फेरि होल टोल सारालाई सबैलाई अब केही गिफ्टहरू केहीहरू लिँदाखेरि होइन, अब विदेशबाट विदेश जति पनि गएर आउनु हुनेहरूलाई त थाहा हुन्छ। अब एकजनालाई भए पो टन्न बोकेर आउनु होइन, अब सबैलाई बाँड्दा बाँड्दा जे भने यति नै धेरै हो नि होइन, चाख्न पाइयो। Thank you so much.
अलिकति छ नि मामु।
अनि एउटा कुरो साथीहरू, मैले भ्लग गर्दै गर्दा फुपूले के भन्नुहुन्छ भने एकदम राम्रो गर्दै जाऊ गर्दै जाऊ, हरेस नखाऊ भनेर चाहिँ उहाँले नै मलाई पहिल्यैबाट भनिराख्नुहुन्छ नि।
यहाँ त
स्टिक पनि ल्याइदिनु भएछ, thank you so much यसको लागि पनि। मेरो यहाँ छ तर योभन्दा अलिक ठुलोवाला छ मेरो चाहिँ। यो चाहिँ बाहिर हिँड्दा यस्तो यस्तो दिनु पऱ्यो नि त, यस्तो यस्तो दिनु पऱ्यो नि त, तर म यस्तो पनि बोकेर हिँड्नु लाज लाग्छ बाहिर त। अनि जस कहिलेकाहीँ यसो युज हुन्छ नि त भनेर अनि लिएँ साथीहरू। Thank you so much है। अनि एकदम धेरै सपोर्ट गर्नुभएको छ भिडियोको लागि चाहिँ। अनि फुपूलाई पनि मनपर्छ अरे, तर मलाई अलिक आउँदैन भन्नुहुन्छ, तर सबैलाई आउँदैन नै थियो सुरुमा, मलाई नै आउँदैन थियो त्यस्तो राम्रो त, अहिले पनि त्यस्तो राम्रो त गर्दिनँ कि, तैपनि हेर्नु न कसरी कपाल ल्याप्याक्कै भएको भिजेर।
बाबाले मलाई लौ भन्नु।
अनि साथीहरू हजुरहरूलाई म आज के देखाउन गइरहेको छु अरे क्या, टुन्डुङ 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 भनेर त मलाई कसको याद आयो मलाई, अर्को सम्पाङको बेला पो होला हौ त्यो टुन्डुङ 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 पुरा ट्रोलमा आएको थियो त। ल साथीहरू मलाई चाहिँ फुपूले के ल्याइदिनु भएको छ भनेर म देखाउन गइरहेको छु।
मामु अहिले पछि खानु है।
यहाँ झोलाभित्र के होला साथीहरू, झोलाभित्र आमा सोचेको र खोजेको ढुङ्गा खोज्दा देउतै जुरेको क्या बाबा, जति ब्याग भए पनि नहुने क्या मलाई। ल साथीहरू हजुरहरू ढ्याङ ट्याङ वाउ नाइस क्या, मलाई चाहिँ कस्तो मन परेको क्या, लभली लभली। ढुङ्गा खोज्दा देउतै जुरेको क्या यो चाहिँ, के कसो हो, ढुङ्गा खोज्दा देउतै जुरेको हो क्या साथीहरू। बिचरा फुपू चाहिँ वर्षै साल आउँदाखेरि भागमा 5वटा 6वटा कपडासँगै लिपस्टिक, काचाकुचुक, मेकअपको सामान, इयरलिङ के के हो यो, इयरलिङ कि इयरलिङ हो, इयरलिङ अनि इयर रिङ क्या, इयरलिङ होइन त। अनि स्कार्फहरू कति धेरै धेरैहरू भागमा क्या, जस्तै हामीहरू भदैनीहरू त धेरैजना छौँ नि त, धेरैजना भदैनी मात्रै नभएर दाइ भाउजू, दाइ भाउजूको छोराछोरी, छोराछोरीको नाति नातिना नातिनी होल टोललाई लिँदाखेरि आमा कति गाह्रो होला। त्यही भएर यति ब्याग भनेको त धेरै ठुलो कुरो हो क्या मेरो लागि।
मलाई ह्याप्पी होलीको लुगा लगाइदिनु हराउँछ भनेर त्यही नै कहिले नै लगाइदिनु मामु।
आमा लभली लभली। हस् लगाउनु लगाउ न त
मामुले ह्याप्पी होलीको लुगा
छोरी, राम्रो छ कि छैन बाबा?
छ।
नाइस, छोरीको राम्रो कि मामुको?
मम्मी यहाँ झुन्डाउन नै छैन, यहाँ पैसा बोकेर नि काहीँ नै हराउँदैन।
अँ यहाँ पैसा बोक्नुपर्छ। ओके हस्, वा कस्तो राम्रो क्या, लभली। मलाई त कस्तो मन पऱ्यो कहाँ यो वाला त। अनि यो वाला त एकदम चलेकै उयो हो नि त, यो के को ब्याग भन्ने चाहिँ मलाई थाहा छैन फेरि, तर प्रायः सबले यही लोगो यही प्रिन्टवाला बोक्नुहुन्छ क्या, मलाई कस्तो मनपर्छ क्या यो प्रिन्ट। अनि thank you so much. कस्तो मन पऱ्यो, मनबाट चाहिएको क्या मलाई, मनबाट मन परेको।
मम्मी यो त हट्दैन, पेन्सिल
सरी छोरी, तिमी धेरै गराउँछौ क्या,
हट्दैन।
पेन्सिल छोटो छोटो अटाउने हो क्या छोरी। एउटा छाता र डकुमेन्ट पनि आइसक्यो क्या भनेर डराएको त होइन रहेछ हौ, भरे फुपूको डकुमेन्ट पो छिरिगएको थियो कि भनेको त यसको त्यहाँ उयो रहेछ हौ यो ब्यागको। मोबाइल त राम्रो भ्लग गर्नु फुपूले भन्नुभएको, राम्रो भ्लग गर्नु अनि हिँडिराख्नुपर्छ, त्यही भएर कपडाहरू पनि ल्याइदिएको छु भन्नुभयो क्या।
मेरो पैसा राख्ने खोइ, मेरो पैसा राख्ने खोइ।
हजुर ओ त्यहाँभित्र छ फुत्रुके उसको, ए उसको पैसा राख्ने कति छिटो थाहा पाएको साथीहरू। अनि अर्को चाहिँ साथीहरू ड्याङ क्या, यो चाहिँ ज्वाइँलाई क्या हुडी, यो चाहिँ ज्वाइँलाई हुडी
जोइलाई होइन, बाबालाई।
हो, ज्वाइँ बाबालाई लु यहाँ बाबालाई। अनि झोला साइड कस्तो राम्रो लभली है। अनि
मेरो जोइ होइन बाबा, मेरो बाबा मात्रै हो, जोइ होइन मेरो बाबा।
ओ हो क्या हो साथीहरू। अनि यहाँ रहेको छ साडी, अघि नै हामीले फिजाएर हेरेर आएको क्या साथीहरू, यो फिजाइसकेको छ क्या त्यसैले। अनि मैले चाहिँ यत्तिकै राखेर आएको। अनि कस्तो पानी पऱ्यो क्या, लभली छ हौ साडी पनि। वाह वाह वाह। अनि साथीहरू अर्को पनि रहेको छ, टाढाङ, के होला यो म्याक्सी क्या साथीहरू। मेरो बेबी, यो बेबी पाउने बेला अनि फुपूले सामानहरू पठाइदिनु भएको थियो क्या, म्याक्सी यहीँ छ क्या साथीहरू। यो म्याक्सी चाहिँ उहाँ हङकङको है गाइज। अनि अहिले म राम्रो लाग्छ क्या यो हङकङको कपडाहरू, यो के यो शीतलवाला, अनि अलिक कस्तो दामी क्या कपडा पनि, अनि राम्रो लाग्छ। यो चाहिँ मेरो बेबी पाउँदाखेरि बेबीलाई कपडा, ब्ल्याङ्केट, बेबीको नानाहरू, माछाहरू के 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 पठाइदिनु भएको थियो। त्यति बेला त भिडियो गर्थिनँ मैले भ्लग, अनि अहिले पनि फेरि फुपूले भिडियोहरू बनाउँछौ टिकटकहरू, अनि त्यही भएर ल्याइदिएको भनेर भन्नुहुँदै थियो कि। ल साथीहरू म्याक्सी, वा यो पनि राम्रो लाग्यो क्या। यो वाला कपडामा लुङ्गी सेट आउँछ नि, मलाई कस्तो राम्रो लाग्थ्यो, राम्रो लाग्यो यो पनि। Thank you so much. अनि साथीहरू यहाँ पनि देख्न सक्नुहुन्छ, ओहो छाता मेरो। अनि उहाँले के भन्नुभएको भने लु वान पिस साथीहरू, मैले चाहिँ यो यहाँ राख्नु पऱ्यो, सबै फिजाएर अघि हेरिसकेको क्या साथीहरू, त्यही भएर। ल यी सबै यी भिज्यो क्या पानीले, कत्रो पानी परेको थियो त अनि, ओहो कुरा नगर्नु न, भिजेर लुप्रोकै भिजेर कपाल त ल्याप्रेकै भएको थियो। वान पिसहरू ड्याङ ड्याङ, ओहो कस्तो राम्रो क्या यो त। तर यो गला चाहिँ मलाई मामुलाई हो, मामुलाई यस्तो अलि यहाँ फिटिङ वाला दामी दामी आएको छ साथीहरू।
यो कसलाई रे?
ओहो I'm so happy.
मलाई नि यस्तै किनिदिनु।
ल हस् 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 हस्, ल बसेर मामु साथीहरूलाई भनिदेऊ न त प्लिज।
नानी, यस्तो यस्तो व्हाइट व्हाइट व्हाइट।
हस् यस्तै कपडाको छोरी र मामु म्याचिङ, ओके छोरी र मामु सेम नाना किन्ने, यसकै म जोडी मिलाइदिन्छु ओके। ल छोरीलाई। अनि अर्को रहेको छ साथीहरू, मैले भने नि फुपू आउँदै साल भागमा 5-7वटा कपडा चाहिँ एउटा टी सर्ट मात्र 5-7वटा पर्थेन, अरूको हिसाबै छैन क्या साथीहरू। सबै भिज्यो क्या यो स्कार्फ। यहाँ रहेको छ साथीहरू, के हो यो मेटी, यो पनि वान पिसै। ल हेर्नु त, हेर्नु त, तिमी भ्लग गर्छौ त्यही भएर धेरै कपडा नकिन, मामुलाई धेरै कपडा नकिन भनेर मैले ल्याइदिएको छु भनेर भन्नुभयो क्या।
यो कसलाई?
यति बुझ्ने फुपूहरू पाउँदा त अरू।
मलाई धेरै कपडा किनिदिनु।
ल
मलाई अलिकति कपडा।
साथीहरू स्कार्फ त मैले किन्नै पर्दैन साँच्ची भनेको, मेरो अगाडिको 2-3वटा छ, अहिले पनि छ है, अहिले पनि यहाँ रहेछ। ल यहाँ रहेछ टी सर्ट, वाउ वाउ। अनि अब रह्यो लास्टमा चाहिँ हिरोको खेल, हिरोको टर्न, हिरोको है लास्टमा हिरोको। ल छोरी यहाँ आऊ त, यो के हो रे, यो के हो रे, यो के हो रे?
अनि बोल्दिनु, मम्मीसँग बोल्दिनु।
मेरो छोरीले के भनेको थाहा छ? मेरो पैसा राख्ने कहाँ छ, मेरो पैसा राख्ने कहाँ छ अरे? के र यो पैसा हो कि कार्ड हो, मलाई पनि थाहा छैन है। कति हाँस उठेर मलाई त।
खोइ म यहाँ हेर्छु, पैसा छ कि छैन।
ल झोलाभित्र के होला होइन? ल यहाँ आउन मामु र छोरी देखाउँ न, अनि यहाँ बस्छ त प्लिज, भरे थम्बनेल राख्ने। ल ल मामु र छोरीले तिमी अलिक यता बस न, ल यसो गर यसो गर। ल हामी यहाँभित्र नि हेरिदिउँ ल साथीहरू, हेरौँ न।
हेर्छु, मलाई खोल्नै आउँछ।
छोरीको कि मामुको थाहा छैन यो, तर दुईजनाले दिनुभएको थियो कसको। ड्याङ टाडाङ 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 ड्याङ टाडाङ। ल निकाल छोरी, यो चाहिँ हजुरको है साथीहरू। अर्को ड्याङ thank you so much. ओहो यस्ता यस्ता छन्। ल बाबा, ल ल, उसको यहीँ राखिदिनु अरे। ल मेरो छोरीलाई नाना किनिदिन्छु आज, बज्यूलाई हजुरको साइज थाहा भएन अरे, त्यही भएर। ओके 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 भन प्लिज प्लिज, ओके भन बाबा। लु यो हो हजुरको, यो हो हजुरको। ओ my God, यो सबै लगाइदिनु भयो क्या। लु लु लिनुहोस् त, लिनुहोस् त।
भित्र पसाएको थियो
नसक्नु, यसको भित्र पसाएको थियो अरे क्या, यसरी पस्दैन नि छोरी, यो यसरी। ल ओ my God, के गर्नु म त।
पस्यो त।
ल यहाँ राखौँ भइमा, यहाँ राखौँ। अनि क्या साथीहरू, लास्टमा अर्को पनि छ। ल ल ल ल छोरा नि त्यो होइन, यहाँ कहाँ राखेँ त्यो मैले।
ल ल ल ल।
ल ड्याङ एउटा लिपस्टिक, वा सबै आउँछ क्या लिपस्टिक त झन् नकराउन। जति मैले लगाइरहेको आइस्याडोहरू पनि सबै फुपूले दिनुभएको क्या। अनि कति केही दिन सकिँदैन हौ, म त केही दिन सक्दिनँ हौ, के गर्नु, कस्तो दुःख लाग्छ क्या। अनि thank you so much फुपू। लिपस्टिक पनि सधैँ एउटा एउटा। अनि यो रहेको छ माइक साथीहरू, माइक यसो गर्ने हो क्या छोरी, यहाँ लाउने, यहाँ लाउने, फेरि नबिगारने, यहाँनिर लाउने हो, यसरी लाउने। अनि हेलो हेलो साथीहरू भन्दै हामी चाहिँ यसरी भ्लग बनाउँदै हिँड्ने हो। त्यही भएर बज्यूले ल्याइदिनु भएको, ठुलो बज्यू हो हो हो। ल ल, यो माइक हो, बाबाको यहाँ कानमा सुन्ने यो नसुन्ने, यो चाहिँ माइक हो। यसरी हेलो हेलो भन्ने यसो गर्ने। अनि यहाँ कहाँ यहाँनिर यस्तो बोल्ने हेलो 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 हेलो। आज चाहिँ हामीहरू जाँदैछौँ घुम्नलाई साथीहरू भन्थ्यो त। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन त, यो बोकेर भन्ने हो लु भन्थ्यौ।
युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Thank you so much, I love guys भन्थ्यो न,
Thank I love guys.
love you so much.
Love you so much.
अनि बज्यूलाई पनि भन्नु न, बज्यूलाई पनि भनिदेऊ न, ठुलो बज्यूलाई thank you so much भनिदेऊ न।
I love you. Thank you so much.
बज्यूलाई भेटेर आएको हो। ल उठ, ल यो भाँचिन्छ छोरी, उठ त उठ। ल साथीहरू, त्यही हो, आजको दिन यसरी नै बित्यो होइन। अनि अब खानासाना पनि खाइयो, वहीँ गएर ढिला ढिला भयो। आज के भयो भन्दाखेरि अब खाना खाने टाइमले तरिकामा जान, उयो ड्रागन फ्रुटको बोट पनि ल्याउँछ अरे, हामीले कति धेरै ड्रागन फ्रुट फल्ने बोट पनि लिएर आएको छौँ क्या साथीहरू। अनि यस्तो भयो क्या मेन चाहिँ, अब हिजो आऊ त आऊ त भन्नुभएको थियो, तर म चाहिँ खाना खान निस्किन्छु भनेर बिहान उठेर हतार हतार खानाहरू पकाएर नुहाएर कपडा धोएपछि त्यही भएर ढिलो भयो कि साथीहरू। अनि यहाँ चाहिँ मैले ड्रागन फ्रुटको बोट पनि ल्याएको छु, कति धेरै फल्ने रहेछ, आमामा दामी फल्छ यसमा त है। ल साथीहरू, अब मैले रोप्छु यो, अनि रोपेपछि म खै अलिकति माटै खराबी छ हौ यहाँ त साथीहरू। ल त्यही हो, वर्षै साल आउँदा पछि हजुर साल आउँदै पछि यसरी दुःख गरेर सामानहरू ल्याइदिनुहुन्छ फुपू, धेरै धेरै धन्यवाद। अब के भन्नु है, अब फुपू पनि ठाउँमा हुनुहुन्थ्यो र न हामीहरूलाई यसरी दिन सक्नुभयो। अब त फुपू पनि हामी जस्तै ठाउँमा भइदिएको भए त के नै सकिन्थ्यो होला र। अब गाह्रै छ उहाँ अहिले पनि फुपू ठाउँमा भए पनि आफ्नो आफ्नो अब कमाइ छैन अहिले चाहिँ। पहिला चाहिँ फुपूको सलोन थियो हङकङमा, सलोन थियो है छोरी, एकछिन बाबा प्लिज, लिपस्टिकको थियो। पहिला चाहिँ फुपूको हङकङमा सलोन थियो, अनि उहाँहरूको चाहिँ फ्यामिली नै उता हङकङमै हो। अनि उहाँको छोरी चाहिँ युकेमा हो साथीहरू है, लन्डन र युके एउटै त होइन त, किङडम हम के हो। अनि दिदी हो उहाँको छोरी चाहिँ, दिदी अनि बिहे गरेर उतैतिर हुनुहुन्छ। अनि अहिले चाहिँ सानो भाइको बिदामा आउनुभएको, वर्षै साल असार यस्तै बर्खामा चाहिँ भाइको बिदा हुँदो रहेछ, अनि जहिले आउनुहुन्छ साथीहरू। अनि त्यही अब फुपू चाहिँ हिजो चाहिँ दुवाकोटतिर भेटौँ भन्ने कुरो थियो, तर हामी दुवाकोट नभेटी चाहिँ अब फुपूकै घरमा गएर भेटेर आएँ। अनि अब फुपू चाहिँ पहाड जानुहुन्छ, हाम्रो जे भए पनि माइत घर चाहिँ पहाड हो, फुपूको पनि माइत घर पहाड।
यो कसरी खोल्ने?
अनि फुपू चाहिँ अब पहाड जानुहुन्छ, रवि पाँचथर जानुहुन्छ फुपू चाहिँ।
यो कसरी खोल्ने?
उसलाई लिपस्टिक लाउनु कत्रो हतार पऱ्यो, मेरो छोरीले कति दिमाग खराब गराउँछ नि साथीहरू। अब फुस्किँदैन छोरी, यस्तो ट्याग हानेको छ, कसरी खोलिदिनु मैले। अनि त्यही हो साथीहरू। अनि अब फुपूलाई म अरू केही भन्न सक्दिनँ, योभन्दा धेरै धेरै धन्यवाद होइन, धन्यवाद भन्दा म केही दिन सक्दिनँ है। अनि त्यही हो साथीहरू, अब फुपू चाहिँ पहाड जानुहुन्छ, कति दिनको बिदा हुनुभएको त्यो पनि सोधिनँ। हेर्नु टिकटक के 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 को बनाउँदा बनाउँदा है। अनि त्यस्तै हो, अब पछि काठमाडौँ आउनुभएछ भने फेरि भेटौँ। टाइम मिलेर केही भयो अब भन्नुहुँदै थियो म भ्याउँछु भ्याउँदिनँ, अब यही हो कि भेट लास्ट लास्ट भन्नाले अब उता म गएर आएर बा फर्किहाल्नु पर्ने हुन्छ कि के भन्दै हुनुहुन्थ्यो कि, यदि टाइम मिलेछ भने चाहिँ म भेट्छु फेरि पनि साथीहरू। ल योभन्दा अरू त केही नै भन्न पनि अब डान्स नि लु ल्याऊ म लगाइदिन्छु साथीलाई। बज्यूलाई धन्यवाद भनौँ त, thank you so much बज्यू, I love you so much भन्नुको भनेन लु भनिदियो भिडियोमा भनिदियो ल, I love you बज्यू, thank you so much.
I love you. I love you. Thank you so much.
ल पप्पी पनि गरिदेऊ न बज्यूलाई। आम्मै त्यसरी गर्ने हो। के मलाई चाहिँ के ध्यान भयो भने अब दिनभरि भेटघाट भयो गऱ्यौँ अनि खायौँ अनि यसो टिकटक सिकटक बनाउँदै जाँदा गफ गाफै भएन हेर्नु। अनि घर आउने बेला त पानी पऱ्यो कि, अनि मलाई त टेन्सन एकातिरको ध्यान भयो क्या, मलाई त ला पानी पर्दैछ त्यत्रो टाढा कसरी जाने भन्नेतिर ध्यान भयो कि, केही नभने आएँ क्या म त लाटा जस्तो, म त हाँस उठेर झन्डै मरिन घर आएर त के भएको बुद्धि नि। एउटा दिप्सन भाइलाई पनि केही नभने मैले बाई मात्रै भनिदिएर आइरहेको, के भएको होला बिचरा बच्चा भाइहरूसँग त बोल्न आउँदैन भनेपछि अब अरू ठुलो मान्छेलाई मैले के नै भन्न आउँथ्यो होला र। जे भए पनि म त अब त बिहे गरेर एउटा छोरीको आमा भइसकेपछि त अलिकति हुनुपर्ने नि त, कसरी के बोल्नुपर्ने भनेर फुपूहरूलाई छैन नि, बच्चा सदाबारै बच्चा भएर बस्ने हो त म, होइन नि साथीहरू होइन। अनि केही छैन साथीहरू, मेरो फुपू चाहिँ पहाड गएर आउनुहुन्छ, पहाड गएर आएपछि चाहिँ कसै गरी म यहाँ लिन्छु र फुपू पनि मेरो भिडियो हेरेर नाइ नाइ नभन्नु ल आउनु है फुपू, किन भन्दाखेरि आज मैले आउने बेला भन्न पनि आएन, दिमागमा पनि ध्यानै मलाई इनड्राइभ कसरी जाने बच्चा छ भन्नेतिर मात्रै भयो क्या मलाई। अनि केही नभनी फुत्तै आएँ। अब बजू त बिरामी हुनुहुन्छ हौ बिचरा, अलिकति बुढेसकाल लागिसकेपछि हतपत जे गर्छु कतै जान्छु भनेर चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही पनि यसो मेरो गाउँठाउँ पनि घुमिराख्नु होला नेपाल आएको बेला। अनि फुपू यो भिडियो मार्फत नै भन्छु र म भोलि भोलि कल पनि गर्छु फुपूलाई। मेरो घर पनि एकचोटि निस्केर जानु होला होइन, जानु यसो मिठो मसिनो तातो चिसो के छ यसो खाम्ला गफहरू गरौँला। गफै गर्न पाइएन क्या साथीहरू, के भएको हो दिनभरि टाइम हुँदा पनि पुग्दैन क्या अहिले। केले गर्दा भन्दा नि टिकटक र यो टिकटकले नै भनौँ न, फुपूकोमा एउटा टिकटक अब यो वान टेकमा हुँदैन, कतिवटा टेक हान्नु पऱ्यो होइन। अनि फेरि अर्को आन्टीकोमा, अनि कुन्ताको हामी नाच्नु जान्ने मान्छे म फेरि, अनि आमामामामा टिकटकमा कति टेक हान्दा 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 त्यतै टाइम लस। अनि मेरोमा बल्ल तल्ल गर्दा अनि पानी परिहाल्यो हेर्नु। 3 बजी, 3 बजी अलिअलि छिटाउँदै थियो, 4 बजी थियो, 4 बजीतिर म हिँडेँ कि कति बजी हिँडेँ हौ। अनि यहाँ घर आइपुग्दा 6 बजिसक्यो साथीहरू। अनि त्यही हो, धेरै नबोलौँ, धेरै लामो भिडियो हुन्छ। अनि फुपू जसरी हुन्छ कसरी हुन्छ पहाड पुगेर चाहिँ मेरोमा पनि निस्किनु होला होइन। मलाई चाहिँ अघि चाहिँ भन्न नआएकै हो, दिमाग पनि नघुमेकै हो, ध्यान एकातिर भएर हो, सरी त्यसको लागि। फुपू चाहिँ एकचोटि चाहिँ हाम्रोतिर दिप्सन भाइ लिएर अनि बजू पनि लिएर त्यसो घुम्न पनि आउनु होला। यही भिडियो मार्फत हजुरलाई नि उयो के अरे इन्भाइट छ ल। पहाडबाट अलिक टाइम मिलाएर चाँडै आउनु न, फेरि फेरि एक दिन दुई दिनको टाइम लिएर आउनु होला कि, अलिक छिटै टाइम अलिक छिटो छिटै फर्किनु, अनि त्यसपछि फेरि भेटौँला। पहाड गएर आएपछि हामी फेरि चाँडै भेट्नुपर्छ। ओहो कति राम्रो देखेको मेरो चाचा त। तर बिहान यहाँको यो चाहिँ बिचमा लगाएको थिएँ, यहाँ फुटेको यो पछि यो यहाँ बिचको यो दुइटा थियो कि, योलाई सारेर मैले यहाँ लगेको, यहाँको छेउको फुट्यो क्या साथीहरू। अनि यसरी यसरी पो देखाउनु पर्छ चाचा त। ल ढङ्गी चङ्गी बैसामा फुलेको
Mommy,
मेरो मुहार छपाकै बलेको गले सिसाको मेरो माया। किन रिसाएको कि छैन रिसाएको? छैन रिसाएको। ताजा